हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। यो झरीसँगै आजको मेरो यात्रा चाहिँ त बाटोमा के कस्तो छ भइरहेको छ भनेर म हिँडिरहेको छु। ठ्याक्कै म यो विमल नगरबाट मेरो भिडियो कैद गरेको छु। विमल नगरको यो चुन पहरा भन्छ यसलाई। यहाँबाट मेरो यात्रा चाहिँ अगाडि बढिरहेको छ। ठाउँ ठाउँमा पहिरो पनि गइरहेको रहेछ यहाँ। ओ, यहाँ त धेरै ठुलो नै पहिरो छ कि क्या हो। तलतिर बगिरहेको मर्स्याङ्दी नदी, मर्स्याङ्दीले सीमा पार गर्यो भनेर म्यासेज पनि आएको थियो। ओ my God, के हो अगाडि त ठुलो ढुङ्गा छ त नि। ओहो, कत्रो ढुङ्गा हो यो, बाफ्रे। ल जे पनि गाडी चाहिँ छिर्दो रहेछ, गाडी चाहिँ हाम्रो पनि छिर्दो रहेछ है त। ओहो, ठाउँ ठाउँमा पहिरोहरू गइरहेको रहेछन्। गाडी त पुरै जाम छ कि क्या हो अहिले, गाडी त धेरै देखिँदैन त। उताबाट त आइरहेछ गाडीहरू। मैले चाहिँ सुन्नमा आएको चाहिँ पहिरो चाहिँ धेरै गएको छ भन्ने सुनेको थिएँ, तैपनि हेर्दैछौँ के कस्तो रहेछ। यता त पहिरो जाने कुरै भएन, यता त अब पहिरो आउने ठाउँ पनि छैन। पानी चाहिँ निरन्तर परिरहेको छ, अस्तिको दिनबाट ननस्टप पानी परिरहेको, एकनासको झरी परिरहेको छ। ओ, यहाँ पनि पहिरो चाहिँ गएकै रहेछ। र निरन्तर झरीले गर्दाखेरि मान्छेहरूलाई आवाजात गर्न पनि धेरै अप्ठ्यारो परेको छ र सतर्क रहनुहोला। जहाँ जे जस्तो ठाउँमा हुनुहुन्छ सतर्क रहनुहोला। र यो झरी परेको बेलामा नेपाल सरकारले नै सूचना जारी गरेको छ, अति आवश्यक काम बाहेक बाहिर ननिस्किनु भनेर। औ, ठाउँ ठाउँमा पानी जमेर फेरि यस्तो के सरर लाएर एउटा टायरमा हावा कम जस्तो लाग्यो, एकचोटि हावा हाल्नु पर्ला जस्तो लाग्यो। टायर पसल त यहाँ नजिकै देखाएको थिएँ मैले। ठ्याक्कै यही हो। औ, बत्ती नभएर हावा पनि रहेनछ केटाहरूको, पसल पनि चलाएर हिँड्छ। बत्ती चाहिँ यहाँ गइरहेछ, हिजोदेखि नै बत्ती चाहिँ गइरहेछ यहाँ चाहिँ। फेरि बत्तीको अभाव छ, पोलहरू लडेर बत्ती नआएको हुनसक्छ। धेरै मात्रामा पहिरो गएको छ क्या यो त। अब मुग्लिन पोखरा भयो, भर्खरै नयाँ बनाएको रोड। ओहो, के सर पानी पो आयो त गाडीमा त, यस्तो हेर्दै नहेरिकन कुदाएको। पहिरो त धेरै गएको छ क्या यहाँ, फेरि भर्खरै बनाएको रोड हो, किनकि यस्तै छ क्या यहाँ अफरोड बाटो, हिँडिरहेको छौँ। ठिक छ, सरर लाएर पानी त एक नासले परिरहेको छ, तपाईँ नन स्टप छ त, रोकिने कहीँ पनि छैन क्या हो, रोकिने चान्स छैन जस्तो छ पानीको। ओ, यो बाइकमा र स्कुटीमा हिँड्न चाहिँ धेरै गाह्रो हो कि यतिखेर। यहाँ फेरि हिलो हिलो यस्तो छ कि गाडी त आइरहेको रहेछ, बाटो त खुला जस्तो लाग्यो, अगाडि त बाटो खुला जस्तो लाग्यो, गाडीहरू चाहिँ आइरहेछ ल। तर यो पानी परेको बेलामा को निस्किन्छ र, निस्किँदैन। त्यही काम पर्दा मात्रै निस्किने त हो, नत्र त घरै बस्ने हो। त्यही भएर बसहरू पनि खासै देखिँदैन यहाँ। सानो सानो गाडीहरू मात्रै देखिन्छ कि, यस्तै माइक्रो। अब यहाँबाट चाहिँ हामी ठ्याक्कै म चाहिँ अब मेरो अफिसतिर हिँडेँ, बेसीवर जाने बाटो। यो चाहिँ डुम्रे बजार, डुम्रे बजारको मुटु। ओ यहाँ त यस्तो झर्ना छ त फेरि हो। वाह हो ल, यो चाहिँ त्यहाँ चाहिँ डेन्जरै पहिरो गएको रहेछ। लगभग यहाँ म बसेको आधी घन्टा भयो। यहाँ चाहिँ जेसिबीले सफा गरिरहेछ। यो डुम्रे बजारबाट म चाहिँ भित्र छिरिरहेको छु मेरो अफिसतिर जानलाई। यो चाहिँ बेसी सहर जाने बाटो है, डुम्रे हुँदै बेसी सहर। यो चाहिँ बेसी सहरको हाइवे। यहाँबाट म ट्याक्क अब राइट लाग्छु, लगभग 200 मिटर जति अगाडि चाहिँ मेरो अफिस पर्छ। सरल राइट लागेँ यहाँबाट म। यहाँबाट 200 मिटर जति अगाडि। पानी परेको बेलामा धेरै घुम्नु हुँदैन, अलिअलि पहिरो आएको हेरिहाल्यो। त्यो ट्याक्कै रातो बिल्डिङ देखिरहेको चाहिँ मेरो यो अफिस है, यो चाहिँ ठ्याक्कै सडक विभाग। यहाँबाट ट्याक्क लाएर आउँछ यहाँभित्र। गेट खोल्ने सेक्रेटरी पनि ढोकामै रहेछ। ल ल गेट खोलौँ, गेट खोलौँ। सर ल भिडियो हेरिदिनु होला राम्रोसँग है त। ओके ल।